सत्तारूढ दल नेकपा एमाले पनि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि निष्पक्ष छानबिन हुनुपर्ने निष्कर्षमा पुगेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गरिरहेको बेला सत्तारूढ दल नेकपा एमाले पनि काङ्ग्रेसकै कित्तामा पुगेको छ। प्रतिपक्षले राजनीतिक प्रोपोगान्डा बनाएर छानबिन समितिको माग गरेको आरोप लगाइरहँदा अहिले सत्ता साझेदार दलहरूले नै रविलाई छानबिनको दायरामा ल्याउन माग गर्न थालेका छन्।
हाम्रो पार्टीको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकले भ्रष्टाचार, तस्करी र कमिसनका विरुद्ध जिहाद छोड्ने भन्ने शब्द प्रयोग गरेको छ। नेपालको प्रयोग गरेर, नेपालको भन्सारको प्रयोग गरेर, अन्तर्राष्ट्रिय एयरपोर्टको प्रयोग गरेर सुन तस्करी गर्ने, लघुवित्त मार्फत चाहिँ जनतालाई चाहिँ ठग्ने, त्यस्तै गरी सहकारी मार्फत चाहिँ जनताले गरेको बचत चाहिँ हिनामिना गर्ने अथवा चाहिँ अरू कुनै पनि प्रकारका जनताको सम्पत्तिको शोषण गर्ने, त्यसको दोहन गर्ने र त्यसबाट केही निश्चित मान्छेहरू चाहिँ लाभान्वित हुने जुन तरिका छ, यो चाहिँ तस्करी, कमिसन, भ्रष्टाचार र यो प्रकारका चाहिँ त्यो सहकारीको नाममा अथवा चाहिँ मिटर ब्याजको नाममा अथवा अरू कुनै पनि नाममा भएका शोषणहरूको विपक्षमा नेकपा एमाले छ।
एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकले 15 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै सहकारीहरूमा देखिएका समस्या र व्यतिथि अन्त्यका लागि निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कटघरामा ल्याउन र बचतकर्ताको रकम फिर्ता हुने वातावरण बनाउने निर्णय गरेको छ। हालसम्म एमाले अध्यक्ष ओलीले आरोप लागेकै भरमा छानबिन र राजीनामाको विषय नआउने भन्दै रविको ढाकछोप गरिरहेका थिए, तर अहिले रवि सत्तारूढ दलबाटै शङ्काको घेरामा फँसेका छन्।
नेकपा एमाले सहभागी भएको सरकार के कुरामा प्रष्ट छ भने कुनै पनि व्यथिति, कुनै पनि बदमासी वा ठगी यसको पक्षमा, यसको पक्षपोषणमा छैन। पहिलो कुरा, सहकारी पीडितहरू न्याय पाउनुपर्छ, सहकारी पीडितहरूका चाहिँ डुबेका पैसाहरू फिर्ता हुनुपर्छ, त्यो पाउनुपर्छ। त्यसकारण समिति मात्रै कुरा होइन, हाम्रो यो अहिलेको सरकारले यो काममा लागिरहेको छ।
सुप्रिम सहकारीबाट गृहमन्त्री रवि लामिछानेले गैर कानुनी रूपमा 2 करोड ऋण लिएको आरोप उनीमाथि छ। सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान गरेको इलाका प्रहरी कार्यालय बुटवलले पनि अनुसन्धान प्रतिवेदनमा रवि लामिछानेको नाममा 2 करोड व्यापार कर्जा प्रवाह भएको पुष्टि भएको छ। सहकारी प्रकरणमा यसअघिसम्म ढाकछोपमै उत्रिएका दलहरू प्रहरीको अनुसन्धानले पुष्टि गरेपछि बचाउको पक्षमा देखिएका छैनन्। नेकपा एमाले, एकीकृत समाजवादी लगायतका दलहरूले रविमाथि छानबिन अगाडि बढाउन प्रधानमन्त्रीलाई दबाब दिन थालेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नतालाई लिएर काङ्ग्रेसले सदन अवरुद्ध गरेपछि यसअघि सरकारले हिउँदे अधिवेशन अन्त्य गरेको थियो। आगामी बर्खे अधिवेशनमा रविको राजीनामा र छानबिनको विषयलाई थप जोडतोडका साथ उठाउने तयारी काङ्ग्रेसको छ। त्यसमाथि सत्तारूढ दलले नै छानबिनको विषयलाई अगाडि बढाएपछि गृहमन्त्री रवि लामिछानेको पद धरापमा परेको चर्चा हुन थालेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा मुद्दा अभियोजन गरेको जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको 157 पृष्ठको अभियोग पत्रमा 7 फरक पृष्ठका 9 ठाउँमा रकम, मिति र खातासहित पृष्ठ नम्बर 56, 58 र 75मा गृहमन्त्री रवि लामिछानेको नाममा पनि ऋण प्रवाह भएको उल्लेख छ।